अब त मेरा शरीर दिमाग सबै थाकिसके। अब त मेरा शरीर दिमाग सबै थाकिसके। थाकिसके म यति कि स्वर्ग झैँ आनन्द आउने तिम्रा यादहरू पनि भागिसके। तिमीसँग बिताएका पलहरू साँच्चै नै खास थियो। तिमीले बाचा कसम तोडेर गयो नि, रातपछिको बिहानको किरण झैँ आउँछौ कि भन्ने आश थियो। तर सबै कुरा याद नै भयो। तिमी माथिका इच्छा आकाङ्क्षा पनि अब त चट्टै गयो। गए ती अनौठा लाग्ने सबै भावनाहरू, तिम्रा लागि गर्ने साधनाहरू अनि तिम्रो कल्पनामा मैले झेल्नु परेका कैयौँ यातनाहरू। भोक तिर्खा मेरो हराएको थियो। मेरो दिनको पल र कैयौँ रातका निद्राहरू हराएका थिए। तिम्रो राम्रो नराम्रो, सही गलत सबै कुरा स्वीकारेर मैले तिमीलाई मनैदेखि मन पराएको थिएँ। जति नै कोसिस गरेँ नि तिमी फर्केर नआउने वास्तविकतालाई त अब मैले बुझिसकेँ। तिमी नहुँदाको दर्दनाक अप्ठ्याराहरूसँग त अब मैले जुझिसकेँ। यादको भरमा बाँच्न एकदमै डर लाग्थ्यो। यादको भरमा बाँच्न एकदमै डर लाग्थ्यो। डर लाग्थ्यो हाम्रा टुटेका सपनाहरूदेखि, कर लाग्थ्यो आफ्नै जीवन सुखले बाँच्न र तिम्रा लागि मर्छु झैँ गरेर बाँच्ने विपनाहरूदेखि। साँच्चै यो कस्तो मोडमा आएर रोकिन पुगे। साँच्चै यो कस्तो मोडमा आएर रोकिन पुगे। गोलो संसारमा बाँच्ने हामी, तिम्रा यादसँग भागेका म। गोलो संसारमा बस्ने हामी, तिम्रो यादसँग भागेको म, आखिरमा त्यहीँ आएर ठोकिन पुगे। सहे है त यत्रो त मैले अब आफै माथिको पीडा, डर, रोदन, चिच्याहट जुन साँच्चै असह थियो। त्यत्रो रात नसुती बसे, भोक भोकै त कति हो कति। ह्या छोडिदे अब, जिन्दगी यस्तै त हो नि भनेर अहिले आएर थाहा भयो। अब त आफ्ना लक्ष्यहरूलाई नि तिमीलाई साँचे झैँ साँच्न थालेको छु। आफू भएर अलिअलि भए नि बाँच्न थालेको छु। खाना खाएर, तिर्खा मेटाएर, अझै निदाएर पनि रात काट्न थालेको छु। सानो सानो कुरामा फेरि पनि हाँस्न थालेको छु। हाँसो, रोदन, सुख दुःख सबै बुझे जिन्दगीको नयाँ बाटो आँट्न थालेको छु। यादलाई हाम्रो यादमै सुहाउँछ। त्यो तिम्रो मेरो जिन्दगीको पाटो थियो। यादलाई हाम्रो यादमै सुहाउँछ। त्यो तिम्रो मेरो जिन्दगीको पाटो थियो। म कहाँ सँगै जिन्दगी बिताउने सोच्दै थिएँ, जबकि तिम्रो अर्कै बाटो थियो। खुसीको बहारहरूले तिम्रो स्वागत गरोस् जीवनमा, यही मेरो कामना हो। पक्कै जीवनको एक मोडमा तिमीले मलाई याद गर्नेछौ, तर त्यो दिन कहिले नआओस् भन्ने कामना मेरो हो। तिम्रो पाउमा मैले संसार राखेकै हो। तिम्रो पाउमा मैले संसार राखेकै हो। तिमीलाई त्यो चाहिएन, त्यो अर्कै कुरा थियो। मैले तिमीलाई माया दिएथेँ माया, तिमीले दिएको चाहिँ पिठ पछाडिको छुरा थियो। छुरा यस्तो हो कि जसको धार जिन्दगीभर याद रहिरहनेछ र यसको धारिलोपन बढ्ने क्रम भने अघि गइरहनेछ र कैयौँ प्रेमीहरूले केही गर्न त सक्दैनन्, तर यो छुराको धार जुन आधारमा जीवन बाँचे नि सही रहनेछ, सही रहनेछ। अब त मेरा शरीर दिमाग सबै थाकिसके। थाकिसके म यति कि स्वर्ग झैँ आनन्द आउने तिम्रा यादहरू पनि भागिसके। तिमीसँग बिताएका पलहरू साँच्चै नै खास थियो। तिमीले बाचा कसम तोडेर गयो नि, रातपछिको बिहानीको किरण झैँ आउँछौ कि भन्ने आश थियो, तर सबै कुरा याद नै भयो। तिमी माथिका इच्छा आकाङ्क्षा पनि अब त चट्टै गयो। गए ती अनौठा लाग्ने सबै भावनाहरू, तिम्रा लागि गर्ने साधनाहरू अनि तिम्रो कल्पनामा मैले झेल्नु परेका कैयौँ यातनाहरू, यातनाहरू, यातनाहरू।